लिन्न। मैले 60मा हो, 60मा एपिएफमा। कसैले पनि कसैको ब्याड कमेन्टलाई चाहिँ नेगेटिभ नलिएर उहाँहरूको रिप्लाईतिर नलाग्नु होला है, कसैले पनि है। के हो र? नानी यो पनि लेखेर राख सबै। भोलि बिहानै पठाऊ ल। Thank you. Miss you too, I love you, love you too, I love you. धेरै धेरै माया है, एकदमै धेरै सम्झेको छु। म काममा बिजी भएर चाहिँ धेरै टाइम आउन पाइरहेको छैन। मेरो कामको अपडेट त हजुरहरूले पाइराख्नु भएको छ, केही फरक परेको छैन होइन। हजुरहरूलाई चाहिँ अब आज चाहिँ शनिबार, त्यति काम पनि गर्न भ्याइनँ, एउटा पर्सनल काममा गइएको हुनाले। इभन कि म बिहान लगभग 12:30 1 बजेदेखि नै पर्सनल काममा बिजी थिएँ, शनिबार भनेर के गर्ने, अनि बिजी भएर अहिले आएर मात्रै लाइभ बस्न भ्याएको। अरू के गर्दै हुनुहुन्छ अनि कसरी मनाउनु भयो जनै पूर्णिमा हजुरहरूले? सबैजनालाई धेरै धेरै मिस गरेको छु ल। Thank you, I love you. हजुर हजुर मुटु भन्नुभएको छ, सबैजनालाई धेरै धेरै माया। मैले कसैको पनि पर्सनल नाम लिन पाइरहेको छैन, किनकि हजुरहरूप्रति एकदमै धेरै आभारी छु, सधैँभरि मलाई माया गरिराख्नु भएको छ। केही छैन, हामी चाहिँ आफू सकारात्मक सोच्ने हो। जे जस्तो विघ्न बाधा आए पनि, चाहे आओस् नआओस्, मलाई मात्रै होइन सबैको कुरामा है, मलाई चाहिँ आएको छैन, आइहाल्यो भने पनि मलाई चाहिँ त्यो ह्यान्डल गर्न एकदमै सजिलो सकिरहेको छु, किनकि म त आफू 16 वर्षको 15 वर्षको उमेरदेखि नै आफ्नो जीवनलाई ह्यान्डल गर्दै यहाँसम्म आएको महिला हो। हजुरहरू पनि दिदीबहिनीहरूलाई के भन्छु भने, दाजुभाइहरू पनि हुनुहुन्छ, दिदीबहिनी मात्रै हुनुहुन्न, जस्तोसुकै परिस्थितिमा पनि नहटबडाउनु होला, जे पनि हुन्छ लाइफ हो। मेरो लाइफ मात्रै होइन, मेरो लाइफ एकदमै दुःखमय छ भन्ने हजुरलाई बुझाउन खोजेको होइन। मैले चाहिँ के सोच्छु भने, जसले जस्तोसुकै हिसाबले देख्नुहुन्छ, तर उहाँले देख्यो भने पनि आफू कसरी जिउने भन्ने चाहिँ सोच्नु होला। केही फरक पर्दैन हजुरलाई, जसले जे भन्दा पनि, जस्तो विघ्न बाधा आए पनि हजुरहरूलाई जस्तो तरिकाले हजुरहरूलाई अरूले हजुरहरूलाई जुन तरिकाको जुन नजरले हेरे पनि तर जिउनु चाहिँ होला है, दुई दिनको जिन्दगी हो। अनि कुन चाहिँ एम्पायर आएर स्टप भन्नुभएको छ, रेड कार्ड येल्लो कार्ड कुन कार्ड दिनुभएको छ, धन्यवाद हजुरलाई, एकदमै रेफ्री आइरहनु भएको छ, हजुरलाई धन्यवाद, किनभने हजुरलाई पच्दैन नि त, हजुर जस्तो महान व्यक्तिलाई मेरो कुरा पच्दैन। मैले मलाई पचाउन सक्ने मेरो आफ्नो टिकटक फ्यामिलीलाई भनिरहेको छु। प्लिज विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यस्तै हो जिन्दगी भनेको, जस्तो तरिकाले चल्छ त्यसरी चल्नुपर्छ, अरू नेगेटिभतिर ध्यान दिनु हुँदैन। विघ्न बाधा जसलाई पनि आउँछ, समय परिस्थिति अनुसार चल्नुपर्छ, किनकि दैवले लेखेको कुरा टार्न पनि सकिँदैन। आफूलाई 6 दिनमा लेखेको छैटीमा लेखेको कुरा हो यो भनेको सबै कुराहरू, यो कुरालाई नकार्न सकिँदै सकिँदैन। जे कुरा माथिबाट आउँछ त्यो कुरालाई चाहिँ भोगेरै जानुपर्छ। मेरो भोगाइ चाहिँ होइन, सायद छैटीको लेखाइ होला, लेखेको कुरा टर्दैन, यति चाहिँ सोच्नु होला, त्यही भएर नहटबडाउनु होला जस्तो सुकै जिन्दगी आए पनि है। सबै प्याक गरिदियो है, बिहानै 7 बजे पुर्याउनु पो पर्छ, त्यो त एक हप्ता अगाडिको हो नि। नम्बरहरू चाहिँ क्लियर लेख है, फेरि एक ठाउँ एक ठाउँ जान्छ। Thank you, love you, धेरै धेरै माया है। मैले कसैको पनि नाम लिएन भनेर हजुरहरूले माइन्ड नगरिदिनु होला, मैले नाम लिइनँ किनभने अब सबैजनाको नाम पढ्न सम्भव पनि भएन अहिले चाहिँ, अनि त्यही भएर चाहिँ म यहाँ सामानहरू पनि प्याक गर्न लगाइरहेको छु नानीहरूलाई, म पनि कुरा पनि गरिरहेको छु हजुरहरूलाई, भ्याउँदै नभ्याउँदा पनि एकछिन भए पनि बस्छु आधी घन्टा जति भनेर चाहिँ बसेको म चाहिँ। अनि रक्षाबन्धन कस्तो भयो हजुरहरूको, अनि के अरे तिज कस्तो लागिरहेछ? सबैतिर दर प्रोग्राम त भइरह होला है, मेरो पनि प्रोग्राम त आज पनि थियो, म त जानु भएन किनभने मेरो पर्सनल कामले गर्दा मैले दिदीबहिनीहरूले मलाई माया गर्नुहुने मेरो दिजु होइसिन्छ, उहाँलाई पनि भेट्नै पाइनँ कि आज चाहिँ।
रक्षाबन्धनको दिन दिदीबहिनीसँगै खाना खाने भनेको थियौँ, त्यो पनि भएन। यहीँबाट दिदीलाई सरी भन्न चाहन्छु, मेरो दिजु होइसिन्छ, हजुरहरूलाई थाहा छँदैछ। उहाँ कहाँ पनि जानु पाएन, म चाहिँ पर्सनल बसौँला यताउति गरौँला भन्दा भन्दै म ठ्याक्कै हामी बिचमै 12-1 बजे नै छुट्नु पऱ्यो दिजु मार्फत। अनि त्यसपछि चाहिँ अहिले पनि बाटोमा हुँदा हुँदै कल भएको थियो, त्यसपछि अब भोलि भेटिहाल्छु आफ्नो दिजुलाई चाहिँ। अनि सबैजनालाई धेरै धेरै माया हजुरहरूलाई। अनि के अरे हामी चाहिँ विभिन्न किसिमको डिजाइन पनि गरिरहेछौँ। अब मेरो त त्यही हो, हेर्छु सानो व्यवसाय भएको नाताले चाहिँ यस्तो यस्तो छ पनि भन्न पाउने अधिकार त छ जस्तो लाग्छ। अनि राम्रोसँग तिज दरहरू राम्रोसँग खानु होला। मलाई पनि इन्भिटेसन आएको छ, हाम्रो बुटिकको पनि हुँदैछ चाँडै, सकभर राख्छु होला। या म त फेरि यो दरहरू चाहिँ दर खाने पैसा चाहिँ जहिले पनि आश्रममा दिने गर्छु। यो साल पनि सायद आश्रममै जान्छु होला, बच्चाहरू छ अनि व्हिलचेयरमै बस्नुभएको बच्चाहरू पनि हुनुहुन्छ नि त, हजुरहरूलाई थाहा छ नि त, मैले प्रायः देखाउँदिनँ कामहरू त्यस्तो देखाउँदैन थिएँ। अब टिकटकहरू खोलिसकेपछि अपडेट हुनुपर्छ होला, सायद जान्छु होला बच्चाहरूलाई खुवाउन चाहिँ। म चाहिँ तिजको आफूलाई लुगा किन्ने पैसा र अनि तिजको प्रोग्रामको के अरे तिजमा लगाउने लुगाको पैसा र अनि मैले चाहिँ आफ्नो दर खाने पैसा चाहिँ जहिले पनि मैले आश्रममै दिने गरेको छु। यो चाहिँ मैले 2062 सालदेखि नै गरेको छु। त्यही कामलाई चाहिँ म निरन्तरता दिइरहेको छु। म कुनै संस्थामा त्यही संस्थामा नै आबद्ध थिएँ त्यतिखेरदेखि नै, अहिले पनि म चाहिँ त्यही कार्यक्रममा चाहिँ मैले त्यति राख्दिनँ, जहिले पनि शनिबार खुवाउन गएको हुन्छु। यो पर्त पनि दर मैले पर्सनल खर्च गर्ने कुरा चाहिँ मैले चाहिँ आश्रममा दिनेछु, त्यहीँ जानेछु। जुन आश्रमलाई मैले प्रायोरिटी दिइरहेको छु त्यही आश्रममा नै दिनेछु। मेरो आफ्नो क्षमता, मेरो आफ्नो लुगा खर्चको र तिजमा नयाँ लुगाको खर्च र अनि दर खाने पैसाको खर्च चाहिँ सानो अमाउन्ट चाहिँ, धेरै होइन, एक छाक खाना दिए पनि जे गरे पनि गर्छु होला सायद। यो चाहिँ मैले 2062 सालदेखि नै गरेको, अहिले आएर गरेको होइन। हरेक कामहरू मैले चाहिँ अहिले मिडिया आयो, सोसियल मिडिया आयो, आफ्नो ठाउँमा छ, हरेक कामहरू चाहिँ मैले सानैदेखि गरेको भएर चाहिँ त्यही कामलाई नै फोकस गरिरहेको छु। यस्तै हो, अरू केही पनि छैन नयाँ कुरा। त्यही हो नयाँ कामहरू भनेको। नयाँ डिजाइन कहिले आउँछ हेरिराख्नु होला हाम्रो बुटीको पेजमा, किनभने अहिले पो सोसियल मिडियाको जमाना आयो, मान्छेले सानो काम गरे पनि देखाउँछन्। म चाहिँ हजुरहरूले सोद्धा पनि हुन्छ, म आफू पनि बाल अधिकार, मानव अधिकार अनि त्यो सम्बन्धित रिलेटेड स्टुडेन्ट भएको नाताले चाहिँ त्यो सानैदेखि सिकेको भएर चाहिँ मैले चाहिँ अहिले पनि आफ्नो बर्थडेहरू यताउति मनाउँदाखेरि कहिले पनि त्यस्तो भव्य सभ्य रूप हुँदैन। 4-5 वर्षमा चाहिँ त्यही 10 रुपियाँको दरले जोगाएर त्यही 10 रुपियाँलाई चाहिँ कति हुन्छ वर्ष दिनमा अनि अलिकति थपेर चाहिँ म आश्रमतिरै जान्छु प्रायः। अब टिकटक खोलेको मेरो 1 वर्ष भयो, मिसेस नेपाल आउँदाखेरि चाहिँ मैले टिकटक खोलेको थिएँ, यसमा चाहिँ त्यति अपडेट छैन, अनि त्यही भएर चाहिँ मैले अपडेट गराउन पनि चाहँदैन थिएँ। अब चाहिँ अलिअलि गइहाल्यो भने टिकटक खोलिहालेपछि केही सोसियल फोकस पनि हुनुपर्दो रहेछ भनेर अपडेट गर्छु, नत्र त्यस्तो त्यो दिएको यताउति गरेको चाहिँ मलाई लाज लाग्थ्यो पहिला पहिला। अहिले चाहिँ अब सोसियल फोकस पनि हुनुहुँदो रहेछ, हुनुपर्दो रहेछ भन्ने सोचेर चाहिँ कहिलेकाहीँ राख्छु भिडियोहरू मैले चाहिँ।